कतै हुनुहुन्छ, जहाँ हुनुहुन्छ भने छिटो।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। आज आफ्नो मान्छे हराउँदाको पीडा बोकेर आफ्नो श्रीमान खोज्न आउनुभएको छ। सानो बाबु जो पेटमा हैन, दुई महिनाको पेटमा आज बच्चा भएको अवस्थामा श्रीमान हराउनु हो।
हजुर, 2 महिनाको,
सायद उहाँलाई कति गाह्रो हो। आज एउटा श्रीमान हराउँदा गर्भवती अवस्था, 2 महिनाको बच्चा पेटमा, त्यो अवस्थामा जुन बेला एउटा श्रीमानको साथ चाहिने बेलामा श्रीमान सम्पर्कविहीन हुनुभयो। आज छोरा हुर्किएर पनि कति वर्षको पुग्नुभयो?
यो 9 वर्षको।
9 वर्षको पुग्नुभयो। आज त्यही छोरा बोकेर त्यही पेटमा 2 महिनाको हुँदा जुन सन्तान थियो त्यही सन्तान अहिले 9 वर्षको पुगे। उनीलाई बोकेर अहिले आफ्नो श्रीमान खोज्न उहाँ हाम्रो अफिसमा आउनुभएको छ। आज यी बाबुले आजका दिनसम्म आफूलाई जन्म दिने बुवा चिन्न पाएका छैन, बुवा देख्न पाएका छैन। जीवनभर सँगै जीवन जिउने कसम खाएर जोडिएको पवित्र नाताको श्रीमान आजका दिनसम्म नभेट्दाको पीडामा उहाँ हुनुहुन्छ। तस्बिर मैले यहाँ सार्वजनिक गरेको छु। यदि उहाँ कहीँ कतै कसैसँग हुनुहुन्छ भने खबर गरिदिनु होला। दिदी नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम सुनिता विष्ट।
सुनिता विष्ट। कहाँदेखि आइपुग्नुभयो?
हजुर, हामी बेलबारी, मोरङ बेलबारी।
मोरङदेखि आउनु भएको, मोरङ बेलबारी हजुरहरूको।
हजुर हजुर, मोरङ बेलबारी 7 पुरानो बाहुनी भन्छ हाम्रो घर।
अहिले उहीँदेखि आउनुभयो। राति हिँड्नु भएको थियो हिजो?
हजुर, हिजो बिहान हिँडेको, यहाँ भतिजो बसेर पढ्छ अनि उसैकोमा आएर बसेर अहिले आएको भर्खर।
ए ठिक छ। श्रीमानको नाम?
हिराबहादुर विष्ट।
हिराबहादुर विष्ट। कति वर्षको हुनुहुन्थ्यो
हजुर, उहाँ 31-32 वर्षको हुनुहुन्थ्यो होला, 31-32, अहिले 41 वर्षको हुनुभयो भनेपछि 31 वर्ष जति हुनुहुन्थ्यो होला।
त्यतिखेर हुनुभयो? उनी हजुर उहाँ हराउनु भयो मोरङ उहीँबाट बेलबारीबाटै कि हजुरको पहिला पछाडि?
मलेसिया जानुभएको थियो।
ए मलेसियाबाट।
हजुर,
मलेसिया भनेपछि कति समय मलेसिया गइराख्ने आइराख्ने थियो कि के थियो?
सुरुट नै जानुभएको, गएर एक हप्ता जति सम्पर्कमा आउनुभयो।
त्यसपछि आउनु भएन अनि बुझ्नु भएन के कुरो?
त्यस पछाडि बुझ्यौँ, सबैतिर बुझेको। त्यो
बुझ्दाखेरि के कुरा आयो त?
त्यहाँनिर बुझ्दाखेरि चाहिँ अब डिप्रेसन भएर यहाँबाट चाहिँ हराएको छैन भनेर भन्यो सबैतिरबाट। अनि मलेसियाको त्यो पत्रिकाहरू हुन्छ नि, त्यस्तोमा छपाईवरी पनि निकालेको, अनि त्यो केही पत्ता लागेन। अनि अहिले हजुरको यो भिडियो हेर्दा हेर्दा अब हामी पनि एकचोटि गरौँ न,
भनेपछि त्यस्तो के घरमै यस्तो बिरामी त्यस्तो के?
त्यस्तो केही थिएन, यहाँबाट त राम्रो जानुभएको।
उहाँको बुवा आमाको नाम
बुवाको नाम जितबहादुर विष्ट, आमाको मेनुका कुमारी विष्ट,
के अरे? श्रीमानको नाम?
हिराबहादुर विष्ट।
हिराबहादुर विष्ट। मलेसिया भएको, मलेसियाबाटै सम्पर्कविहीन, एक हप्तासम्म परिवारसँग सम्पर्कमा हुनुहुँदो रहेछ। त्यसपछि उहाँ सम्पर्कविहीन हुनुभयो। आज एउटा परदेशीको एउटा युवा उतै हरायो कि के गर्यो उहाँलाई थाहा छैन। आज परिवार चिन्तामा छ। जन्म दिने बाबाआमा, एउटा घर परिवार, सिङ्गो समाज उहाँहरूको पीडामा छ। नलास नसास केही पाइएको छैन। आज एउटा छोराले आफ्नो बाउ देख्न नपाउँदाको पीडा, एउटा श्रीमतीले आफ्नो श्रीमान भेट्न नपाउँदाको पीडा, एउटा बाबाआमाले आफ्नो सन्तान देख्न नपाउँदाको पीडाले भक्कानिन्छ मन। त्यही मनका बिचमा खोजौँ, प्रयास गरौँ भनेर हामीले एउटा प्रयत्न गरेका छौँ। यही प्रयत्नका बिचमा म आग्रह गर्छु, यदि उहाँ मलेसियामै हुनुहुन्छ भने, कुनै ठाउँमा हुनुहुन्छ भने, मलेसियामा ठुलो सङ्ख्यामा नेपाली दाजुभाइ दिदीबहिनीहरू कामको सिलसिलामा रहनु भएको छ। यदि हजुरहरूसँग कुनै ठाउँमा यदि उहाँ जोडिनु भएको छ भने खबर गरिदिनुहोस्। आज एउटा परिवार रोएको छ, हजुरका कारण त्यो परिवारमा खुसी फर्किन सक्छ। हजुरका कारण एउटा परिवारले आफ्नो मान्छे पाउन सक्छ। यहाँ सामान्य कुरा रहेन, मानवताको कुरा छ, दिलको कुरा छ, मान्छेको पो कुरा हो, एउटा परिवारको भविष्यको कुरा हो, एउटा सन्तानले आफ्नो बा भेट्ने कुरा हो, एउटा श्रीमतीले आफ्नो श्रीमान भेट्ने कुरा हो, एउटा बा आमाले आफ्नो सन्तान भेट्ने कुरा हो, एउटा ससुराली घरले आज आफ्नो ज्वाइँ भेट्ने कुरा हो, सिङ्गो समाजले एउटा गाउँको एउटा आफन्त मान्छे भेट्ने कुरा हो, साथीभाइले एउटा साथीभाइ भेट्ने कुरा हो। सामान्य कुरा रहेन। मानवताभन्दा ठुलो धर्म कर्म यो दुनियाँमा केही पनि छैन। कुनै मन्दिर जानु पर्दैन, बस दुःखमा परेकालाई सहयोग गर्नु नै ठुलो मन्दिर गए सरह त्यही नै हो। त्यस कारणले मलेसियामा रहने नेपाली दाजुभाइ दिदीबहिनीहरू, त्यहाँ रहेका विभिन्न सङ्घ संस्थाहरू, विभिन्न समाजहरू, कोही चितवन सेवा समाज, कोही नवलपुर सेवा समाज, कोही रूपन्देही सेवा समाज, कोही गुल्मी सेवा समाज, यस्तै धेरै सेवा समाज विदेशहरूमा छन्। त्यस कारणले मलेसियाबाट पनि धेरै आम नागरिकको उद्धार गर्न ती सङ्घ संस्थाले धेरै उद्धारका कर्म गर्नुभएको छ, प्रयत्न गर्नुभएको छ। म तिनै सङ्घ संस्थाहरूका अग्रजहरूलाई आग्रह गर्छु, हजुरहरूसम्म यो खबर पुगेको छ भने यदि उहाँ हजुरहरूसम्म कतै देख्नु भएको छ भने खबर गरिदिनुहोस्। मैले थप तपाईँहरूलाई खबर गर्नेछु। यदि उहाँ कहीँ कतै हुनुहुन्छ भने हाम्रा नम्बरहरू 9855054341, 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। पीडा छ, गाह्रो भएको छ, यो अवस्थामा उहाँहरू आउनु भएको छ। केही भन्नुहुन्छ श्रीमानलाई यदि कतै हुनुहुन्छ भने?
कतै हुनुहुन्छ, जहाँ हुनुहुन्छ भने छिटो छिटो घर आउनु, यत्रो छोरा भइसक्यो।
2 महिनाको आज बच्चालाई पेटबाट जन्म दिएर आज हुर्काएर यो स्थानसम्म पुर्याउने एउटा महान आमा, त्यही श्रीमान खोज्न आज आउने त्यही महान आमा, एउटा असल श्रीमती, एउटा असल घरको बुहारी, एउटा असल आमा कहिले विचलित हुनु भएन। हरेक दुःख सङ्घर्षमा एउटा परिवार सर्वेसर्वा हो, आफ्नो घर सर्वेसर्वा हो, आफ्नो सन्तान सर्वेसर्वा हो। आफूलाई एउटा घरले अन्माएर पठाएको त्यही घर सुरक्षित घर हो भन्ने सम्झेर त्यही श्रीमान आउने पर्खाइमा बस्नु भएको छ। कमै भेटिन्छन्, बिरलै भेटिन्छन् यस्ता त्यागी दिदीबहिनीहरू। त्यस कारणले आग्रह छ, उहाँको यो पीडा सबैले सुनिदिनुहोस्, खोज्न प्रयत्न गरिदिनुहोस्। उहाँले अरू धेरै माग्नु भएको छैन, कसैसँग पैसा माग्नु भएको छैन, केही सहयोग माग्नु भएको छैन। मेरो मान्छे कहाँ छ खोजिदिनुहोस्, कि लास कि सास जे भए पनि टकारिदिनुहोस् भनेर खोज्न आउनु भएको छ। हामी लास चाहँदैनौँ, हामी सकुशल उहाँलाई भेट्न चाहन्छौँ, किनकि यी बाबु आफ्नो बा देख्ने चाहनामा छन्, बा चिन्ने चाहनामा छन्। अरूले बा भनेर बोलाउँदै गर्दा आज यी बाबुले आफूलाई जन्म दिने बा बोलाउन नपाएको एकपटक पनि पाएन। सायद त्यो जीवनको लागि पीडा होइन, त्यो जस्तो गाह्रो क्षण केही हो जस्तो मलाई लाग्दैन। त्यस कारण यो म्यासेज सबैतिर प्रवाह गर्न आग्रह गर्छु। आज मोरङदेखि बेलबारीदेखि ठुलो आशा अपेक्षा बोकेर चितवनसम्म आउनु भएको छ, उहाँको आशा अपेक्षा पुरा गर्न सकौँ। बाबु केही भन्ने बाबालाई?
हजुर, जहाँ हुनुहुन्छ छिटै फर्केर आउनु। म जन्मिनुभन्दा अगाडि नै जानुभएको, एकचोटि मुख हेर्न भए पनि आउनु भन्न चाहन्छु।
आज म जन्मिनभन्दा पहिल्यै जानुभएको, एकचोटि भए पनि मुख देख्न चाहन्छु, जहाँ हुनुहुन्छ आइदिनुहोस् भनेर बाबु भन्दैछन्। बुझ्ने भयो, 9 वर्षको भएछन्, सायद अब 9-10 वर्षपछि त उनी पनि त एउटा उमेरमा पुग्छन्, परिपक्वताको हिसाबले अघि बढ्दै जान्छन् र उनलाई जीवनभर खड्किने कुरा हो। त्यस कारण जहाँ हुनुहुन्छ आइदिनुहोस् दाइ। यदि कहीँ तपाईँलाई अप्ठ्यारो भएको छ, गाह्रो भएको छ, कुनै समस्यामा पर्नु भएको छ भने भन्नुहोस्, म हजुरलाई लिन मलेसिया आउन सक्छु, जहाँ भने त्यहीँ आउन सक्छु। त्यस कारण हजुरको खोजीका लागि प्रयत्न गर्छौँ। यो मासे सबैतिर प्रवाह गरिदिनुहोस्। नआत्तिनु दिदी, म प्रयास गर्छु,
हुन्छ, जहाँ हुनुहुन्छ विशेष गरी मलेसियाको जोरबारुमा हुने सम्पूर्णले देख्नुभयो भने सम्पर्क गरिदिनु होला भन्न चाहन्छु।
म प्रयास गर्छु, नआत्तिनु है।
जोरबारु जानुभएको।
आज एउटा परिवार पीडामा छ, यही पीडाका बिचमा एउटा मानवीय अभियानमा हामी घुमिरहेका छौँ। आशा छ मलेसियाको जोरबारुमा रहनुहुने सबै नेपालीहरूले उहाँको खोजीमा साथ दिनुहुनेछ। सबैसम्म हाम्रो खबर पुगोस्। नमस्कार।